साथीहरू, आज हामी जान्नेछौँ मल्टी युटिलिटी डिजास्टर रेस्क्यु भेहिकलको बारेमा, जुन चाहिँ श्री नृसिंह माविका विद्यार्थीहरूले बनाएका छन्, जो चाहिँ वीरगन्जमा लोकेटेड छ, वीरगन्जमा छ। त्यो वीरगन्ज मावि वीरगन्जका दुई विद्यार्थीहरू, उसमध्ये एक हुन् आशिष गुप्ता अनि अर्को चाहिँ मानिक श्रीवास्तव। यी दुवैजना मिलेर यो भेहिकल बनाएका छन्। यो स्पेसली अब मिलिट्री पर्पस भेहिकल हो, यानि कि यो नेपाली सेनाको लागि काम गर्ने भेहिकल हो, गाडी हो, जसले हामीलाई मद्दत गर्न सक्छ। यो वाहनको तपाईँ बाहिरी रूपले कसरी हेरिन्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। वाहन कस्तो देखिन्छ, के कसो छ यो वाहनमा, केही सामानहरू माथि जोडिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ चक्का पनि हेर्न सक्नुहुन्छ। चार ठाउँमा चारवटा चक्का हाल्ने ठाउँमा एक ठाउँमै चारवटा चक्का हालिएको छ, अर्थात् एकैचोटि पुरै वाहनमा तपाईँको 16वटा चक्काहरू हालिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ गाडीको रङ पनि उस्तै गरिएको छ अनि उस्तै हिँड्दैछ। हरियो रङ र एउटा कालो रङको यो गाडी हिँड्दैछ। यो हाम्रो मेन कन्ट्रोलर हो, फ्लाइ स्काई C260, जसले यो सम्पूर्ण फङ्सनलाई कन्ट्रोल गर्छ। यो हाम्रो सर्किट्री हो, जो सर्किट्रीले हामी यो गाडी चलाउँछौँ। यो चाहिँ हाम्रो मोटर हो, जुन हाम्रो भेहिकलमा लागेको छ चक्कामा। अनि यो चाहिँ एउटा रोबोटिक हात भनौँ, जसले सामानहरू उठाउनमा राख्नमा मद्दत गर्छ। अनि हामीसँग एउटा बन्दुक पनि छ वाहनमा राखिएको, जसले मद्दत गर्छ शत्रुहरूमाथि फायरिङ गर्नमा। यो पनि हाम्रो रिमोटले कन्ट्रोल हुन्छ। यहाँ हाम्रो एउटा क्यामेरा पनि छ हाम्रो वाहनको अगाडि तल मुनि, जसले चाहिँ कुन ठाउँमा मान्छेहरू पुग्न सक्दैन त्यहाँ पुग्न काम लाग्छ। एउटा ड्रोन पनि छ हामीसँग, कुनै पहाडी ठाउँमा मानिसहरू नपुग्न सक्ने छिटो, त्यो ठाउँमा हाम्रो ड्रोनले उडेर गएर हेर्न सक्छ। पावर सप्लाईको लागि हामीनिर चाहिँ सोलर प्यानल एउटा छ, जसले पावर दिन्छ सम्पूर्ण सिस्टमलाई। हामीसँग एउटा पानी खाने यन्त्र पनि छ, जसले चाहिँ आगो निभाउने गाडी नआएपछि जुन ठाउँमा आगो निभाउने गाडी छिटो पुग्न सक्दैन त्यहाँ यो भेहिकल पुगेर, त्यहाँ यो गाडी पुगेर चाहिँ आगो निभाउन सक्छ। तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो यो वाहन चाहिँ आइसिटी अवार्ड नामक प्रतियोगितामा हामी सम्पूर्ण नेपालभरिमध्ये हामी चुनिएका छौँ। पब्लिक चोइस आइसिटी अवार्डमा यो हाम्रो क्याटेगोरी हो, हामी यसमा चुनिएका छौँ। र यो प्रतियोगिता जित्नको लागि हामीलाई 50,000 जति भोट चाहिएको छ। भोटिङ चाहिँ ई सेवाबाट हुन्छ। ई सेवा तपाईँसँग उपलब्ध नभए तपाईँ भोटिङ चाहिँ एसएमएसबाट पनि गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै पनि सिम कार्ड छ त्यसले तपाईँ भोटिङ गर्न सक्नुहुन्छ। अनि चाहिँ जुन भिडियोमा हामी भोटिङ गरेका छौँ त्यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ अनि हामीले भोट गर्नुहोस्। आशा गर्छौँ हामीलाई पर्याप्त भोट पाउन सकोस् तथा तपाईँ सम्पूर्ण साथीहरूमा यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।